हेलो नमस्ते साथीहरू, आज फेरि स्वागत छ सावित्री युट्युब च्यानललाई। र आज हामी के गरिरहेको है आन्टी?
आज हामी अमिलाको अचार बनाइरहेको।
अचार बनाइरहेको।
यो यहाँ चिप्कियो केटाहरू धारा यसैमा
कति टाइम लाग्छ अब
लाग्छ नि, एकछिन काटेर राख्नुपर्छ, नुन बेसार राखेर जानुपर्छ, राख्नुपर्छ।
धुनु भएपछि?
अनि पछि हेर यो कुहियावाला रहेछ है उता त।
अर्को ल्याउला नि।
बर्बाद भएन र त्यो त उयो भयो।
बर्बाद हुन्छ केटा, बर्बाद सर्बाद केही नि हुँदैन।
म यसमा हालिदियो।
अब आन्टी र भाइ अचार बनाउँदै गर्छन् र म तपाईँहरूलाई आफ्नो घर देखाउँछु है अब कस्तो छ भनेर। हाम्रो घरभित्र जाने गेट चाहिँ उ त्यो हो। यता म बस्छु यो भित्र। ग्राउन्ड चाहिँ कस्तो छ यता। यहाँभित्र चाहिँ हल छ। साथीहरू अब तपाईँहरूले हाम्रो घर देखिसक्नु भयो होला। अब आन्टी भित्र गइसक्छ, अब कस्तो बनाइसक्छ हेर्नुपर्छ है त। अब हामीहरू के भइरहेछ भित्र, के भइरहेछ,
काटिरहेको काटेर अचार
हाम्रो छोटो छोटो
काटिरहेको अवस्था।
बनाउने अचार।
यहाँनिर हाम्रो अर्को
आन्टी चाहिँ के अचार अफ the year
होइन, सेफ अफ the year.
ए अँ
त्यो चाहिँ पिस ठिकै होला है।
ल्याम्मा
र यो पछि हामीहरू के गर्ने हो? यो गरेपछि
बट्टामा राख्ने नि,
बट्टामा राख्ने होइन, यो काटेपछि के गर्ने हो हामी?
मसला राखेर अथवा हात
कस्तो खाम खाम लागिसक्यो अहिलेदेखि नै।
हो र
खान सक्ने के यहाँ भाइ तिमी
ए खान्छु है म।
चिरा रहेछ यार।
15 होइन।
15 Pro Max.
अमिलो कति खस्यो
Let's go.
हातमा घाउ भएको छ लागेर
Gloves.
आन्टीको रियाक्सन चाहिँ खतरा फेरि गाइस।
मामुको आँखामा आँसु आउन लागेको।
आँखामा आँसु, मुटुमा मासु भन्दैन,
ल टेस्ट हानिदिनु है गाइस।
आँखामा आँसु, मुटुमा मासु, यो के हो?
मुटुभरि मासु। त्यो के गीतै खै के यस्तो छ के यस्तो
आँखाभरि मासु, मुटुभरि आँसु, ए
पुरो अमिलो पऱ्यो।
त्यो बोकामा चाहिँ कस्तो मिठो छ नि होइन?
आँखाभरि आँसु मुटु हो। खै पान गाइस, यो बनाउँदाखेरि चाहिँ उयो बोक्रा चाहिँ असाध्यै मिठो हुँदो रहेछ, ट्राई
होइन
यो भाइको रियाक्सन हेर्नु।
चाहिँ गर्नुहोस्। यहाँनिर हाम्रो
पापा खाने हजुर, बोक्रा निकालिदिउँ।
यतानिर अङ्कलहरू हुन्छ। भाइ एउटा अमिलो टेस्ट हानिदेऊ न त।
बोक्रा त मलाई अमिलो भइसक्यो।
अघि त भनेको थियो त च्यालेन्ज जित्छु।
मलाई के थाहा के हुन्छ त्यसको बारेमा।
आन्टी एउटा टेस्ट हान्छ त।
आज म के रियाक्सन नदिकन खान्छु ल।
मोए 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 मोए।
आइसक्यो रियाक्सन, आइसक्यो।
काटी जस्तो नहुँदो रहेछ त।
मए।
भाइ तिमी टेस्ट हान न अब ल, अनि पछि म पनि टेस्ट हान्छु ल।
एउटा सानो पिस निकाल्दैछु मलाई।
सानो पिस भने भाइ म चुज हानिदिन्छु।
लु
ल ल त्यो ठिक छ। मोए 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 मोए। म टेस्ट हान्छु है त, कस्तो देखिन्छ। म चाहिँ यो वाला टेस्ट हान्छु, यो भाइभन्दा ठुलै टेस्ट हान्छु। फेरि एकचोटि ट्राई हानिदिनुपर्छ है। यो वाला अब यस्तो छ,
आयो रियाक्सन, आयो आयो आयो, आएन आएन। भाइ यहाँनिर जलाइन टेक्स हान्न खोज्दै
नो रियाक्सन।
अझ दिने हजुरलाई पापा।
यो भाइ जस्तो टेडी होइन कि
मैले रियाक्सन दिँदै दिँदैन।
सलाइन फ्लेक्स हान्ने भाइ।
ल अब
हामी चाहिँ यहाँ खाने काम, आन्टीहरू चाहिँ काट्ने काम। आन्टीको मेहनत बर्बाद।
त्यो बेसारहरू ल्याउँछु खै, म बेसारहरू लिन गएँ।
जान्नु त
अब हाम्रो बेसारहरू लिने।
यो भाइ त लास्ट रहेछ, बेसारहरू सब यहीँभित्र छ। भाइ त उता गइसक्यो।
अन्धो भइसक्यो कि भाइ?
छैन भाइ, त्यहाँ बेसार छैन, त्यो डल्ले बेसार छ, डल्ले बेसार विश्वका बेसारतिर पनि के है, यो चाहिँ पकाएर बनाउनु।
छैन, म चाहिँ अन्धो भएँ। यो भाइको निक्ने। साथीहरू
अब हाम्रो काट्ने सिद्धियो।
अब हाम्रो यति नै काट्यो, यति काट्यो। अब यसमा चाहिँ
यो दुईजनाको के गर्ने हो?
यो पछि अर्को त्यो
यो तिनवटा।
खतरनाक खतरनाक।
पकाएर अचार बनाउने कि त्यसको
यो के हो आन्टी? यो चाहिँ खासमा यो चाहिँ के हो?
यो बेसार, यति रातो बेसार हरियो खुर्सानीको जस्तो छ।
यो बेसारको
बाहिर पो रातो भाइ, भित्र त पहेँलो हो।
ओहो, आहा,
यस
आइसभित्र नुनको डब्बा ल्याऊ, नुनको डब्बा ल्याऊ।
च्वासै मन लागिसक्यो खान।
हजुर हजुर आन्टी, हाम्रो 16 हो नि फेरि।
अब यसलाई चम्मचले चलाउनु
-6 आइस हजुर, 16 हो, -6बाट।
15लाई ट्याप ट्याप संसार भयो।
एकछिन राख्नुपर्छ। बेसारको यो मिलाएर
यो भाइले फेरि एकछिनमा सकाइदिन्छ नि, एकछिन लुकाइराख्नुपर्छ भाइलाई।
किनेको बेसार कि अझै पहेँलो हुँदैन,
पहिलो हुन्छ,
बित्तिकै कालो बनाउँदैन नि, हाम्रो घरको बेसारको जस्तो।
अब धेरै हाल्छ। यसमा छ नि हाम्रो घरको बेसार।
हाम्रो
त्यो र मसला बनाउनलाई रेडी भइसक्यो हामीहरू भन्दा नि आन्टी।
हामीले त
हो र बाबु,
यस, यो के हो?
यो पछि काट्नुपर्छ।
यो के हो?
तिमी
यो के हो सेफ?
स्वाद अनुसार नमक,
ए, त्यो नमकै होइन, त्यो बेसार होइन र?
बेसार।
बेसार हो
यो बेसार
अब
हल्दी जस्तो छ त बेसार। यो हाम्रो रातो खुर्सानी पिरोवाला।
यो त मेरो साथीभन्दा पनि कालो छ यार, यसको दाना हेर्दा मभन्दा पनि कालो छ यार यो दाना त।
यो नुन, चियापत्ती र म।
हो
यो चियापत्ती होइन भने के हो यो?
सही, मेरो साथी हो त्यो, मेरो साथी हो।
क्या बोल रहे हो बेटा तुम?
सेफ सेफ सेफ, यो के हो? यो के हो?
सौंफ, नमक,
सौ
सोप हो त्यो आन्टी, साबुन होइन त्यो।
सोप भने
अब के भइरहेको छ यता? साथीहरूले अहिलेसम्म नोटिस गर्नु भएन होला है, मैले कताबाट भिडियो गरिरहेको छु।
तेल बन्द गरिस्।
तेल बन्द गरेन, ग्यास बन्द गरेँ।
आँखामा हाल्छ न मामु, मामु च्वासै हुन्छ आँखामा हालिदिन्छु त्यहाँ मामु।
त्यो अमिलाको लिएर आइज, अमिलाको त्यो लिएर आइज, त्यो अघि काटेको वाला लिएर आइज।
अमिला त्यो ल
ढिन्चक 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 सुई
त तिमी बोक्नै सक्दैन भाइ,
भारी छ, के गर्ने? सुई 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 सुई।
सही।
अब हम राखेंगे इसमें
जिरा धनियाँ
ये मिक्स गरेर अघि सबै जिरा धनियाँको सब सौंफ राखेंगे और यो खुर्सानी राखेंगे।
भयो भाइ।
अघि चलाउने वाला खै आइस, त्यो चलाउने लिएर आइज उतै होला।
खै
कुन ठुलो ठुलो टार्नेवाला
अघि चलाएको थिएँ नि, के लिएर आएको हो
यो चलाउने बेला होइन,
गाइज? यसले यो चलाउने वाला, यो के गर्ने होला हजुरहरू आफै भन्नु है।
मिक्स भइरहेको छ अब।
मिक्स गरेर राख है, मिक्स।
त्यो पो रहेछ चलाउने, मलाई त कतिवाला राखिरहेको थियो।
तैँले फिट्नेवाला ल्याएको थिइस्, फिट्नेवाला।
ए अब चाहिँ बिर्सिँदैन म।
के गरेर अहिले सेफ?
कस्तो
यो मिक्स गरेर मिक्स।
खाइदिउँ खाइदिउँ लागिरहेको छ यार।
कति धेरै नुन हौ, बासा यतासम्म आइसक्यो।
टेस्ट गर्न मिल्छ आन्टी एउटा?
ठुलो कि सानो?
जत्रो भए नि हुन्छ, म खान्छु है अब।
मलाई नि एउटा सेफ सानो
बब्बा
ल ल ल काम
अमिलो छ।
ठुलो भयो यो सेफ।
हातले उ गर्नु भने सानो फेरि तितो हुन्छ।
भाइको रियाक्सन
कस्तो मिठो भएको छ? पिरो भएको छ?
पिरो भएको छ।
ल
यो भाइको रियाक्सन हेर्छ बादलको जस्तो,
मिठो भएको छ? म त पिरो नुन पुगेको चाहिँ छैन, तिमीहरू के त थाहा हुँदैन।
आन्टीको रियाक्सन अब ओ my God,
पिरो है,
ओ my God.
नुन कम हुन्छ अमिलोमा। त्यो त अहिले खाएर बसौँ जस्तो भयो
सब कसौरा खाली भइसक्यो। त्यो बाँकी रहेछ
अन्त तेलको भाँडा लिएर आएको
तेल त।
तेल तताएको आयो।
त्यो खतरा मेन पार्ट आउँदैछ अब अचार बनाउने। त्यो के हो थाहा छ, पानी सोच्नु भयो होला तर तेल हो है।
तोरीको तेल हो भाइ, तोरीको तेल।
सबसे मेन पार्ट होइन आन्टी, यो नभइकन त अचारै बन्दैन है। मासु जस्तो लागिरहेछ यार, तर खायो भने अमिलो हुन्छ,
मिठो होला नि
अमिलो मासु।
हेर्नुहोस्, खाम खाम लागिसक्यो होला। आइस यो उता राखेर पनि
कति तातो।
अचार पनि रेडी भयो। खाम खाम लाग्ने भएपछि कस्तो मिठो भएको छ। हामीले एउटा एउटा पिस पनि चाखिसक्यौँ।
आन्टीको फेरि एउटै मुखमा त पुरै जान्छ नि फेरि। केटाहरू च्यालेन्जमा याद छ नि,
यस्तो मिठो छ, यस्तो मिठो छ हो। खाएपछि कति मिठो हुने होला।
यता नि हेरौँ,
राम राम राम।
आन्टी त्यसै जितिसेन।
अब बट्टामा राख्छु।
तुसी ग्रेट हो सेफ, तुसी ग्रेट हो।
यो चाहिँ सेकेन्ड मेन पार्ट हो।
अब
अब यो हालेपछि भेटौँ।
यो बट्टा भरिन्छ कि नभरिन्छ यार, थोरै काट्यो क्या है हामीले त, सबै काट्ने
25% नै भइगएन जस्तो छ।
सानो बट्टा राख्नु पछि बनाउँदा।
एकछिन अझै बनाउँला नि।
अब
अमिला कति धेरै छ म देखाउँछु है साथी, कति धेरै अमिला है। मजै मजै आज त। ए कति भरि पनि सक्यो अब।
सानो भरियो, दुईवटा दाना फेरि काट्नुपर्ने रहेछ है।
एउटा फेरि टेस्ट है आन्टी, एउटा फेरि टेस्ट। लास्टमा यो खाइदिन्छु म त।
ल
म टेस्ट गर्न लागेको। अहिले त तेल हालेपछि न अमिलो छ न पिरो छ,
मिठो छैन,
दुइटै छैन।
मिठो छैन,
ए मिठो त छ, मैले दुवै कुरा छैन भनेको कि। म पनि टेस्ट हान्छु नि एउटा।
खाइसक्यो त, मिठो भएको छ नि अचार ग्रेभी। अनि अब त्यो उसो पकाएर राख्ने अचार गर्नु राख्नुपर्छ। अनि हाम्रो घरमा मुलाको अचार हुन्छ, आँपको अचार हुन्छ, अनि अमिलाको अचार हुन्छ। पाउल ल्याएर पाउलीको पनि अचार राख्नुपर्छ नि। यो त म चाटेर खाने हो।
आन्टी भाइरल ल
अब यो
तिम्रो देखाउनु सब्सक्राइब भयो होइन।
ल, अब हाम्रो अचार पनि राखेर सिद्धियो। अब यसलाई हामी घाममा राख्छौँ 2-3 दिन, अनि पछि
2-3 दिन।
नखोलेर राख्छौँ। अनि 2-4 दिनपछि खान्छौँ। हाम्रो भिडियो यति नै। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई।